हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेक्निक युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। यदि तपाई चाहिँ ओप्पो कम्पनीका मोबाइलहरू किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईको लागि चाहिँ यो भिडियो हो। यो भिडियोमा हामीले हेर्नेछौँ नेपालमा पाइने ओप्पो कम्पनीका मोबाइलहरू कुन कुन एभाइलेबल छन् र यसको प्राइसहरू चाहिँ के कति छन् भन्ने बारेमा। Oppo Reno 10X Zoom 8 GB को RAM 256 GB को यसको स्टोरेज रहेको छ भनेपछि 89,990 यसको प्राइस रहेको छ। Oppo Reno 3 8 GB को RAM 128 GB को यसको स्टोरेज रहेको छ भने चाहिँ 46,990 यसको प्राइस रहेको छ। Oppo Reno 2F 8 GB को RAM 128 GB को यसको स्टोरेज रहेको छ, जसको प्राइस चाहिँ 46,990 रहेको छ। Oppo F15 जसमा चाहिँ हामीले 8 GB को RAM 128 GB को स्टोरेजलाई देख्नेछौँ भनेपछि 38,990 यसको प्राइस रहेको छ। Oppo F11 Pro यसको प्राइस चाहिँ ड्रप भएको छ। अहिले तपाईँहरूले चाहिँ 38,990 मा पर्चेस गर्न सक्नुहुनेछ, जसमा चाहिँ 6 GB को RAM 128 GB को स्टोरेज रहेको छ। Oppo F11 यसको पनि प्राइसहरू चाहिँ ड्रप भएको छ। अहिले तपाईँहरूले चाहिँ 29,990 मा पर्चेस गर्न सक्नुहुन्छ, जसमा चाहिँ 4 GB को RAM र 64 GB को स्टोरेज रहेको छ। Oppo A5 2020 यसको पनि प्राइस चाहिँ हल्का ड्रप भएको छ, जुन चाहिँ तपाईँले चाहिँ 25,490 मा पर्चेस गर्न सक्नुहुन्छ। 4 GB को RAM 128 GB को यसको स्टोरेज रहेको छ भनेपछि 3 GB RAM र 64 GB स्टोरेजलाई चाहिँ 22,990 रहेको छ। Oppo A9 2020 यसको पनि प्राइस चाहिँ ड्रप भएको छ। अहिले चाहिँ तपाईँहरूले चाहिँ 33,590 मा पर्चेस गर्न सक्नुहुन्छ, जसमा चाहिँ 8 GB को RAM 128 GB को स्टोरेज रहेको छ। Oppo A5s यो मोबाइललाई हामी चाहिँ दुईवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ। 2 GB ऱ्यामवालालाई चाहिँ 16,990 रहेको छ भने चाहिँ 3 GB ऱ्यामवालाको प्राइस चाहिँ 18,590 रहेको छ। Oppo A1K जसलाई तपाईँहरूले चाहिँ 14,790 मा पर्चेस गर्न सक्नुहुनेछ। Oppo A7 जसको प्राइस चाहिँ 32,990 रहेको छ। Oppo F9 यसलाई चाहिँ हामीले चाहिँ दुईवटा भेरिएन्ट्समा देख्नेछौँ। 4 GB को RAM 64 GB स्टोरेजवाला चाहिँ 37,990 रहेको छ भनेपछि 6 GB RAM 64 GB स्टोरेजलाई चाहिँ 45,990 रहेको छ। Oppo F7 यसलाई हामीले चाहिँ दुईवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ। 4 GB को RAM 64 GB स्टोरेजवाला चाहिँ 38,990 र 6 GB RAM 128 GB स्टोरेजवाला चाहिँ 46,590 रहेको छ। Oppo F7 Youth यसको प्राइस चाहिँ 31,590 रहेको छ। Oppo A87 जसलाई तपाईँहरूले चाहिँ 23,990 मा पर्चेस गर्न सक्नुहुनेछ। यसै गरी चाहिँ Oppo A71 लाई चाहिँ तपाईँहरूले चाहिँ 15,990 मा पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, जति पनि मैले तपाईँहरूलाई चाहिँ प्राइसहरू भनेको छु, यी सम्पूर्ण प्राइसहरू चाहिँ MRP मा रहेका छन्। तपाईँहरूले चाहिँ कुन ठाउँबाट पर्चेस गर्नुहुन्छ केही प्राइसहरू चाहिँ तलमाथि नै हुन्छ। र तपाईँ यदि चाहिँ अफलाइन मार्केटमा जानुभयो र तपाईँले हल्का बार्गेनिङ गर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ एकदमै राम्रो मूल्यमा चाहिँ यी मोबाइलहरूलाई चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, जति पनि तपाईँहरूले चाहिँ मैले मोबाइलहरू भनेको छु, यसमा चाहिँ मैले चाहिँ अरू जति पुरानो मोबाइलहरूको बारेमा मैले भनेको छैन, जुन चाहिँ 2018 र 2019 मा आयो, 20 मा आयो, यी मोबाइलहरूलाई मात्रै मैले भनेको छु। किनभने हामीले चाहिँ योभन्दा पुरानो मोबाइलहरू किन्नु हो भने चाहिँ तपाईँहरूले चाहिँ धेरै युज गर्न पाउनु हुँदैन कि, जुन चाहिँ यिनीहरूको हार्डवेयर क्यापेबिलिटी हुँदैन, उनीहरूको स्टोरेजहरू कम मात्रामा हुन्छ र तपाईँले चाहिँ सफ्टवेयर अपडेटहरू पनि त्यति राम्रो पाउनुहुन्न। जुन चाहिँ अब एन्ड्रोइड 8 हामीले किन्न गए कुनै कामै हुँदैन कि, जुन चाहिँ अब जसमा चाहिँ एन्ड्रोइड 8 छ भने चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ पर्चेस गर्नु हो भनेको अब नगर्नु बराबरै हुन्छ होइन। सेक्युरिटी अपडेटहरू विभिन्न कारणहरू हुन्छ, त्यो कारणले गर्दा चाहिँ मैले चाहिँ अरू मोबाइलहरू पनि मैले भनेन। तर अरू मोबाइलहरू पनि छन् तपाईँलाई जुन चाहिँ नेपाली मार्केटमा चाहिँ अफलाइन मार्केटमा चाहिँ सजिलो तरिकाले पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, मलाई आशा तपाईँहरूलाई चाहिँ आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। त्यसपछि तिनवटा अप्सन आउँछ, अल भन्नेमा तपाईँले थिचिहाल्नुहोला, किनभने चाहिँ तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.